समाज जुन समाजको लागि एक दिन ऊ खट्दैन हैन, एक पैसा उसले योगदान गर्दैन, एक थोपा पसिना चुहाउँदैन भने त्यो समाज र बाँझो बारी एउटै रहेछ। तर बिचराहरू नैतिकताले एकदम सिरै ढलिगएको छ, हेर्नै सक्दैन है। अघि माथि थाहा भइगयो, भेट भएको थियो, हेर्दैन। आँखा जुदाउनको लागि त नैतिक पो त हुनु पर्यो नि त होइन। हाम्रो हेर्नु त शिर कति ठाडो छ होइन है। जबसम्म चाहिँ नि यो समाजमा लागु दुर्व्यसनको समस्या रहिरहन्छ तबसम्म दुर्घटना भइ नै रहन्छ। अब तपाईँ त मजाको हुनुहुन्छ नि, एजुकेटेड हुनुहुन्छ होइन, स्याट चिटिक्क परेर टिलिक्क परेर टाई सुट लाएर अथवा सुइँ जाँदै गरेको हुनुहुन्छ है। बाटो पनि मैले चिल्लो बनाइदिएकै हुन्छु, भरे उताबाट गरेर मातेर आएर ड्याममा हानिदिन्छ, तपाईँ खुट्टा टङ्गै भाँचिदिन्छ। समस्या त रहेछ। हरेस खानु हुँदैन। जीवन भनेको सङ्घर्ष हो, सफलता होइन। सङ्घर्ष गरिरहनुपर्छ। एभ्रिडे चाहिँ बेटर हुनुपर्छ, तर हिजोभन्दा आज बेटर, आजभन्दा भोलि बेटर होइन, हुँदै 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 जाने प्रोसेसलाई नै जीवन भनिन्छ। सबैजनालाई हार्दिक नमस्कार छ। यो मङ्गोलियन चोक भनेको चाहिँ यो रहेछ, आज बल्ल थाहा भयो। मिसेस धरानका प्रतियोगी सेतो टी सर्टमा सजिएर आउनुहुने हाम्रा दिदीबहिनीहरू, बहिनीहरू, दिदी त हुनुहुन्न होला। अनि यहाँ यो चोकका, यो टोलका होइन, हाम्रो चाहिँ नि यो मङ्गोलियन टोल विकास संस्था भन्ने ब्यानरसहित आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई, पत्रकार साथीहरूलाई पनि नमस्कार छ। अब यो धेरै भनिराख्ने कुरै छैन होइन, बुझ्ने कुरा हो। धेरै लामो भनिराख्दा पनि बुझिँदैन, छोटो भन्ने हो, ठिक्क बुझ्ने हो, हिँड्ने हो भने जस्तो सिद्धान्तमा जानुपर्छ। त्यसले गर्दा म धेरै कुरा भनिराख्न पनि चाहन्न। जे होस्, हामी लागु औषध दुर्व्यसन विरुद्ध ध्यान दिउँ है। लागु औषध दुर्व्यसन विरुद्ध हामी लागिराखेकै छौँ। र लागु औषध दुर्व्यसन विरुद्ध किन लाग्नुपर्छ त भन्दाखेरि अघि भर्खर एउटा राम्रो खालको हृदय विदारक कहानी जस्तो जस्तो, कविता जस्तो जस्तो, जीवनी जस्तो जस्तो पनि एउटा चाहिँ हामीले सुन्यौँ। उहाँलाई धन्यवाद छ। र त्यो नियति चाहिँ हामी मध्येको कसैको हुनसक्छ है। त्यो वास्तविक जीवनसँग मेल खाने कहानी हो। त्यस्तो कहानी हाम्रो नहोस् होइन। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्न खातिर समाजमा रहेका विकृति विसङ्गति विरुद्ध हामी सबैजना जुट्नुपर्छ। म बारम्बार भन्ने गर्छु, मान्छेको विकास भनेकै वास्तवमा उसको चेतनाको विकास हो। कत्रो फिट चौडा बाटो बनाउँछौँ, कत्रो तले भवनमा बस्छौँ, कति करोडको गाडीमा हिँड्छौँ भन्ने कुराले हाम्रो विकासको मापन गर्दैन। हाम्रो विकासमा सकारात्मक, हाम्रो सोचाइमा सकारात्मक पक्ष छ कि छैन, हामी कतिको सकारात्मक सोचिरहेका हुन्छौँ, समाजप्रतिको दृष्टिकोण, आफ्नो जीवनप्रतिको दृष्टिकोण, आफ्नो परिवारप्रतिको दृष्टिकोण, आफ्नो कर्तव्य बोधको भावना, यी सम्पूर्ण कुराहरू हामीमा छ कि छैन भन्ने कुराले चाहिँ खासमा हाम्रो विकासको मापन गर्छ होइन। त्यसले गर्दाखेरि चेतनाको विकास, ज्ञानको विकास नै वास्तविक विकास हो, मान्छेको वास्तविक विकास हो। त्यो विकासका लागि हामीले विकृति विसङ्गति विरुद्ध समाजमा अभियान चलाउनुपर्छ है। मैले मेरो गीतको माध्यमबाट, कविताको माध्यमबाट, मेरो स्टेटसको माध्यमबाट, मेरो अभिव्यक्तिको माध्यमबाट यो समाजलाई जहिले पनि उठाउन चाहेको छु। तपाईँहरूले हेर्दा हुन्छ, धेरै वर्ष पहिलादेखि मैले के बोल्दै आएँ, के बोल्दैछु, के बोल्नेवालामा छु, यी सम्पूर्ण कुरा समाजका सामाजिक विकृति विसङ्गति विरुद्धको अभिव्यक्तिहरू। समाजमा विकृति रहन्जेलसम्म हामी आफू सुरक्षित हुन सक्दैनौँ। अघि भर्खरको त्यो कहानीमा के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, मेरो श्रीमानको फोन मैले उठाएँ, ट्राफिक प्रहरी बोल्नुभयो, उहाँले भन्नुभयो तपाईँको श्रीमान त बित्नुभयो। अनि किन बित्यो भन्दा एउटा ठुलो गाडीसँग ठोकिएको रहेछ मोटरसाइकल, त्यो गाडी कुदाउनेले चाहिँ महापसे गरेको रहेछ।
अब हेर्नुहोस् त, तपाईँ मात्रै सुध्रेर हुँदो रहेछ त, तपाईँसँग सम्पर्कमा आउने व्यक्ति पनि सुध्रेको हुनु पर्यो नि, होइन? त्यसले गर्दाखेरि म, मेरो परिवार, मेरो घर, कम्पाउन्ड यति भए पुग्यो, भयो, भइहाल्यो भन्ने किसिमले हामीले स्वार्थी भावनाले आफ्नो जीवनलाई हेर्छौँ भने हामी कहिले पनि सुरक्षित हुन सक्दैनौँ। त्यसले गर्दाखेरि समाजको समग्र विकासका लागि, समग्र परिवर्तनका लागि, त्यो चेतनाको चाहिँ होइन परिवर्तनको लागि चाहिँ हामी सधैँभरि बोलिरहनुपर्छ। बोल्दाखेरि असल कुराहरू बोल्नुपर्छ, विकृति विसङ्गतिको विरुद्धमा बोल्नुपर्छ। यो एउटा विकृति विसङ्गति हो। लागु औषध दुर्व्यसन विरुद्ध किन बोलिराखे? चुप लागेर बरु घुम्नु है, यसो आराम गर्नु होइन, दिनभरिको टेन्सन थकान अफिस कता के फेरि कराएको छ माइक लिएर भन्छ। हुन त यसो सोच्दा त हो पनि होइन, किन ओभर टाइम गरेको भन्दा जबसम्म चाहिँ नि यो समाजमा लागु औषध दुर्व्यसनको समस्या रहिरहन्छ तबसम्म झगडा भइ नै रहन्छ, चोरी डकैती भइ नै रहन्छ, तबसम्म दुर्घटना भइ नै रहन्छ। अब तपाईँ त मजाको हुनुहुन्छ नि, एजुकेटेड हुनुहुन्छ होइन, स्याट चिटिक्क परेर टिलिक्क परेको टाई सुट लाएर अथवा के दौरा सुरुवाल जेसुकै लाउनु चाहिँ त्यो लाएर सुइँ जाँदै गरेको हुनुहुन्छ है। बाटो मैले चिल्लो बनाइदिएकै हुन्छु, भरे उताबाट गरेर मातेर आएर ड्याममा हानिदिन्छ, तपाईँ खुट्टा टङ्गै भाँचिदिन्छ। समस्या त रहेछ होइन। तपाईँ मात्रै शिक्षित भएर पढेर भयो त, भएर छ त, भयो भयो होइन। उताबाट त्यो भङ्जा टाइपले बाइक कुदाएर ल्याउने मान्छेलाई पनि सुधार्नु पर्यो नि। त्यसका लागि हामी बोल्दैछौँ, त्यसका लागि बोल्दैछौँ। त्यो कहानीले धेरै कुरा भन्दै थियो है। बाउ र आमाको दुइटैको कर्तव्य निभाएर मैले मजाले पढाउँदै थिएँ, राम्रै पढ्दै थियो। मेरो बाबु त कहिले कहिले होइन के के खाने भएछ। अब हेर्नु न होइन, राम्रै गरेको त फेसिलिटी दिएकै हो, राम्रै घरमा राखेको, भात पनि दिएकै हो, पकेट खर्च पनि दिएकै हो, राम्रै राम्रै कुराहरू लुगाहरू पनि राम्रै किनिदिएको त लास्टमा गएर त तपाईँको चाहिँ नि होइन झाडीमा लुक्ने भएछ त मान्छे। किन त्यो भयो त भन्दाखेरि समाजमा समस्या थियो नि त। जबसम्म समाजमा समस्या रहन्छ, विकृति विसङ्गति रहन्छ, तबसम्म हामी कहिले पनि सुरक्षित बन्न सक्दैनौँ। त्यसले गर्दा त्यो आगो समाजमा तपाईँको सल्किरहेको होइन भुसको आगोलाई निभाउनका लागि आज हामी चेतनाको अभियान, यो लागु औषध दुर्व्यसन विरुद्धको सुधारवारको अभियान लिएर कराइरहेका छौँ। कराइरहनुपर्छ, कराइ नै रहनुपर्छ है। जबसम्म हामी बाँचिन्छ तबसम्म सास चलिरहन्छ कि चल्दैन पो? मुटु ढुकढुक ढुकढुक भइरहन्छ कि हुँदैन? जबसम्म हाम्रो मुटु तपाईँको छातीमा ढुकढुक गरिरहन्छ तबसम्म हामी विकृति विसङ्गतिको विरुद्ध बोलि नै रहन्छौँ, लडि नै रहन्छौँ है, जुटी नै रहन्छौँ, उठि नै रहन्छौँ। श्रम मात्रै गरेर हुँदैन है। हुन त श्रम नगर्ने भन्ने त होइन, श्रम गर्नै पर्छ, श्रम मात्रै तर गरेर चाहिँ हुँदैन होइन। श्रम पनि गर्नुपर्छ, साथै सचेत पनि बन्नुपर्छ, अरूलाई सचेतना पनि दिनुपर्छ, अरूलाई पनि सचेत बनाउनुपर्छ। त्यो चिज हो यो। समस्या रहन्छ तबसम्म चाहिँ त्यसको समाधान खोजिन्छ। समस्या छ नि त होइन। एउटा गीत अघि बिहान मैले बनाएको थिएँ, त्यो खालको समस्या छ होइन त है। के गर्ने, हाँस उठ्छ बडो, हाँस्छु मात्रै है, केही छैन। विकृति विसङ्गतिको विरुद्ध बोलिरहनुहोस्, निडर भएर बोल्नुहोस् है। जोर जुलुम हुन्छ, निडर भएर बोल्नुहोस्, तर जसले सत्य कुरा बोल्छ उसकै जित हुन्छ। ती चिजहरू छन्, त्यसलाई मैले स्पेसिफाई गर्न चाहिनँ। यहाँहरू सबैजनालाई धन्यवाद छ। अब धेरै धन्यवाद छ, धन्यवाद छ भन्दा यहाँ 2-4 घन्टा बसिरहेर के गर्ने, अहिले एकछिन गएर भात पनि खानुपर्छ होला होइन। पोहोर जस्तो डेङ्गु लागेर हामी चाहिँ बिराम नहौँ भन्न खातिर हामीले चाहिँ सर्च एन्ड डिस्ट्रोय कार्यक्रमहरू गर्नुपर्छ, गरिरहेका छौँ। आफ्नो घर वरिपरि पानी जमेको कुराहरूबाट तपाईँको चाहिँ त्यस्तो छ भने दुई दुई टुप्पा हामीले पानीहरू सफा गर्ने गरौँ। त्यसले गर्दा गलत काम नगरौँ, नगराउँ, त्यो भन्न चाहन्छु म। सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, रात पनि पर्यो बोल्दा बोल्दै होइन, म बोल्दा बोल्दै यहाँ गर्मी न गर्मी थियो, उता अब के अरे सूर्यास्त भइसक्यो। योभन्दा धेरै नभनौँ, अँध्यारो हुन्छ, घर पनि जानुपर्छ।
सबैजनालाई धन्यवाद दिँदै आज कार्यक्रम समापन भएको जानकारी गराउँछु। नमस्कार।